नमस्कार, तामसालिङ सञ्चारको अर्को एउटा नयाँ श्रृङ्खलामा नयाँ टपिक सहितको एउटा नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। म हुँ गोपाल तामाङ। आज मैले एउटा फरक प्रसङ्ग एउटा सोसल मिडियामा भेटेको टपिकमा भिडियो बनाउने प्रयास गरेको छु। त्यो टपिक चाहिँ के हो भने आज बिहान म फेसबुक हेर्दै गर्दाखेरि मलाई हिजो नै एक दुई दिन अगाडि नै यो घटना चाहिँ खासमा बाहिर आइसकेको रहेछ, तर मैले देखेको थिएन। आज मैले बिहान मात्र मेरो फेसबुकतिर देखेँ। यो चाहिँ के हो भने अहिले नेवार समुदायभित्र चाहिँ एउटा कन्ट्रोभर्सी चलेको रहेछ। नेवार समुदायभित्र भन्नाले चाहिँ नेवार समुदायको भाषा, आफ्नो मातृभाषालाई चाहिँ डोमिनेट गर्ने तरिकाले चाहिँ बेला बेलामा विभिन्न पात्रहरूले, कोही पात्रहरू कमेडियनको रूपमा आउँछन्, कोही पात्र नेताको रूपमा आउँछन्, कोही पात्र कस्तो रूपमा आउँछन्, त्यो विभिन्न मकुण्डो धारण गरी आउने व्यक्तिहरूले चाहिँ बेला बेलामा नेपालको रैथाने जाति, नेपालको काठमाडौँको रैथाने जाति, नेवार समुदायको मातृभाषा, जुन मातृभाषाको टोन चाहिँ खस नेपाली भाषा बोल्दाखेरि आउँछ, जस्तै नेवार भाषाले चाहिँ नेवार भाषाबाट तिमी भन्नु पऱ्यो भने टिमी भन्छन् उहाँहरूले। यसरी एउटा उहाँहरूले चाहिँ यो शासक जातिहरूले बनाएको कथित राष्ट्रभाषा बोल्दाखेरि चाहिँ, खस नेपाली भाषा बोल्दाखेरि चाहिँ उहाँहरूको आफ्नो मातृभाषाको टोन त्यो भाषामा मिसिन्छ। अनि यसैलाई चाहिँ विभिन्न मान्छेहरूले, मैले अघि नै भने, विभिन्न रूप धारण गरेको मान्छेहरूले बेला बेलामा चाहिँ अलिकता खिसिटिउरी गर्ने, व्यङ्ग्य गर्ने जस्तो तरिकाले चाहिँ प्रस्तुत हुन्छन् बजारमा, मार्केटमा, भिडियोमा, विभिन्न प्रसङ्गमा त्यो खालको चाहिँ विभिन्न प्रसङ्गमा चाहिँ त्यसरी नेवार भाषाको चाहिँ मातृभाषालाई खिसिटिउरी गर्ने जस्तो कुराहरू चाहिँ बेला बेला आइरहन्छन्। आजभन्दा एक डेढ वर्ष अगाडि पनि मैले एक्ज्याक्टली टाइम बिर्सेँ, तर एक डेढ वर्ष अगाडि पनि एकजना हास्य कलाकारले चाहिँ नेवार भाषालाई खिसिटिउरी गरेर एउटा व्यङ्ग्य, एउटा ड्रामा निर्माण गरेको थियो। उहाँलाई पनि नेवार कम्युनिटीभित्रको अभियन्ताहरूले चाहिँ प्रहरी प्रशासनमा रिपोर्ट गरेर उहाँलाई पनि चौकीसम्म ल्याएर माफी मागेर छोड्नु भएको थियो। ठिक त्यस्तै खालको एउटा घटना सम्झाउने एउटा टपिक अहिले बाहिर आएको छ। एकजना पोडकास्ट चलाउने मान्छे हुनुहुन्छ जसको नाम छ सुशान्त प्रधान। उहाँ एकदम निकै पपुलर पोडकास्ट चलाउनुहुन्छ। अनि त्यस्तै अर्को एकजना हुनुहुन्छ साजन श्रेष्ठ, उहाँ पनि पोडकास्ट चलाउनुहुन्छ। साजन श्रेष्ठ, मैले जब यो घटना फेसबुकमा देखिसके पछाडि र मैले आफूले चाहिँ यो विषयमा म केही बोलेर भिडियो बनाउँछु भन्ने पछाडि मैले साजन श्रेष्ठ भन्ने व्यक्ति जसले चाहिँ जुन व्यक्तिमा चाहिँ यो विवाद केन्द्रित रहेको छ, उहाँको मैले ब्याकग्राउन्ड यसो सरसर्ती युट्युबतिर गुगलतिर हेरेँ। आजभन्दा 4 वर्ष अगाडि कमेडियन च्याम्पियन भन्ने नेपालको एउटा सोमा चाहिँ उहाँले आफ्नो कमेडी प्रस्तुत गरेर उहाँ चाहिँ यो डिजिटल मिडियाको क्षेत्रमा आउनुभएको रहेछ अथवा यो मिडियाको क्षेत्रमा उहाँ प्रवेश गर्नुभएको रहेछ। यसरी उहाँको चाहिँ त्यो भिडियोहरू उहाँको अहिले पनि देखिन्छन् युट्युबमा, हामीले हेऱ्यो भने 4 वर्ष अगाडिको भिडियोहरू हो। उहाँ साजन श्रेष्ठ एकजना, उहाँ चाहिँ सुशान्त प्रधानको पोडकास्टमा जानुभएको रहेछ। उहाँलाई सायद निमन्त्रणा थियो होला, सुशान्त प्रधानले गर्नुभयो होला। सुशान्त प्रधानको पोडकास्टमा साजन श्रेष्ठ भन्ने जो आफू पनि पोडकास्ट चलाउँछ र एउटा हास्यव्यङ्ग्यको विधाको एकजना व्यक्ति हुनुहुन्छ, उहाँ एकजना, त्यसपछि अर्को एकजना हुन्थ्यो, उहाँको नाम चाहिँ मलाई थाहा भएन। उहाँहरू तिनजनाको चाहिँ एउटा गफगाफ जस्तो एउटा पोडकास्ट बनाउनु भएको छ सुशान्त प्रधानले। त्यहाँ चाहिँ उहाँहरूले के गर्नुपर्छ भने नेवार कम्युनिटीभित्र चाहिँ एउटा पपुलर सिङ्गर हुनुहुन्छ अहिले, जसको नाम चाहिँ कुमार सागर हो। उहाँ चाहिँ एकदम पपुलर सिङ्गर हुनुहुन्छ नेवार कम्युनिटीभित्र, नेवार कम्युनिटीमा बिलोङ्स गर्नुहुन्छ र उहाँ चाहिँ एकदमै नेवार कम्युनिटीभित्र मात्र होइन कि सिङ्गो नेपालभरि र देश विदेशमा उहाँको एकदमै चर्चा छ। उहाँ एकदम गायन क्षेत्रको एउटा पपुलारिटीको शिखरमा हुनुहुन्छ। र एउटा विशेषता चाहिँ उहाँको गायकीमा के रहेको छ भने उहाँले गीत गाउँदाखेरि चाहिँ उहाँको गीतमा उच्चारण हुने त्यो शब्दहरूमा चाहिँ आफ्नो मातृभाषाको टोन मिसिँदो रहेछ। जसरी मैले अघि नै भने, हाम्रो नेवार कम्युनिटीको साथीहरूले बोल्दाखेरि चाहिँ अलिकति खस नेपाली भाषा बोल्दाखेरि यो नेवारको टोन मिसिन्छ भनेर, ठिक त्यस्तै गरी उहाँको चाहिँ गीत गाउँदाखेरि पनि, बोल्दाखेरि मात्रै होइन कि गीत गाउँदाखेरि पनि उहाँले त्यो गीतको शब्दहरू उच्चारण गर्दाखेरि चाहिँ त्यो नेवारको टोनतिर जाने रहेछ खास उहाँको विशेषता एउटा। त्यस्तो हुँदाहुँदै पनि उहाँलाई धेरै मान्छेहरूले, लाखौँ दर्शक श्रोताले मन पराइदिनु भएको, देश विदेशमा उहाँको कन्सर्ट भएको र उहाँ आफैमा एउटा नेपाली समाजमा नेपालभित्र पनि एउटा पपुलर गायक हुनुहुँदो रहेछ उहाँ। उहाँलाई चाहिँ उहाँको विषयमा चाहिँ त्यो सुशान्त प्रधानको पोडकास्टमा साजन श्रेष्ठ र अर्को एकजना साथी चाहिँ कुरा गर्ने क्रममा चाहिँ विशेष गरी उहाँहरूले कुमार सागरलाई चाहिँ टपिक बनाउनु भएको छ। कुमार सागरले गीत गाउने तरिकालाई चाहिँ उहाँहरूले व्यङ्ग्य गर्नुभएको छ। जस्तै त्यो नेवार भाषामा गीत गाउँदाखेरि, नेवार भाषामा चाहिँ गीत गाउँदाखेरि चाहिँ कुमार सागरले गीत गाउँदाखेरि चाहिँ कसरी नेवारतिर जान्छ भन्ने हिसाबले उनीहरूले त्यो गीत त्यहाँ गाएर नाटक गरेर एउटा कमेडी पाराले चाहिँ उनीहरू तिनजना बेसरी हाँसेको छ त्यो भिडियोमा। त्यो भिडियो चाहिँ उहाँहरूले डिलिट गरिसक्नु भएको छ यो कन्ट्रोभर्सी बाहिर आएपछि। तर त्यो मान्छेहरूले चाहिँ पहिला नै अलरेडी डाउनलोड गरेर त्यो क्लिपहरू काटेर राखेको भिडियो तपाईँ अहिले पनि देख्न सक्नुहुन्छ। यसरी चाहिँ साजन श्रेष्ठले र सुशान्त प्रधान अनि अर्को एकजना साथीको तिनजना गफगाफमा चाहिँ कुमार सागरको बारेमा, कुमार सागरले गाउने गीतको बारेमा चाहिँ उहाँलाई उडाउनु भएको छ। उहाँले एउटा व्यङ्ग्य हानेको भनौँ अथवा उहाँहरूले बाई इन्टेन्सन होइन, उहाँहरूको चाहिँ एकदमै साँच्चीकै उसलाई उडाउने भन्ने उद्देश्यले गर्नुभएको हो अथवा उहाँहरूको त्यो कार्यक्रममा गफगाफमा निस्केको हो, त्यो चाहिँ उहाँहरू जान्दछन् होइन। हुन त उहाँले साजन श्रेष्ठले माफी मागेर भन्नु सक्नुभएको छ, मेरो इन्टेन्सन थिएन उहाँलाई त्यस्तो गर्ने, तर त्यस्तो हुन गएछ, माफी चाहन्छु भन्ने भन्नुभएको छ। तर जुन तरिकाले कुमार सागरलाई उहाँहरूले त्यो भिडियोमा उडाउनु भएको छ, यो मान्छे खत्तम, कस्तो गीतै गाउन नजान्ने, के गरेर यसले यो नेवारले कस्तो खालको गाएको भन्ने खालको चाहिँ त्यो खालको चाहिँ अर्थ जाने खालको, अर्थ बुझ्ने खालको भिडियोमा उहाँहरूले कुरा बोल्नुभएको छ। त्यो भिडियोमा यहाँ राख्नु तपाईँहरू हेर्न सक्नुहुन्छ। अब यहाँ कुरा के आउँछ भने भाषाको कुरा आयो। अब नेवार कम्युनिटीभित्र के छ भने जब जब आफ्नो भाषामाथि चाहिँ आफ्नो मातृभाषामाथि यसरी कहीँ कतैबाट प्रहार हुन्छ, नेवार कम्युनिटीभित्रको अभियन्ताहरू, विशेष गरी सोसल एक्टिभिटिजहरू होइन, सामाजिक अभियन्ताहरू चाहिँ अगाडि फ्रन्ट लाइनमा आउनुहुन्छ र उहाँहरूले चाहिँ जहिले पनि यस्तो केसहरूलाई ह्यान्डल गरेर यो केसलाई चाहिँ जडसम्म पुगेर त्यो मान्छेलाई कारवाही गरेको इतिहास हामीले देखेका छौँ पहिला। तर मैले यहाँ चाहिँ यो भिडियो बनाउनको तात्पर्य चाहिँ के हो भने नेवार समुदायभित्रको जुन नेवार समुदायमाथि जुन तरिकाले मातृभाषामाथि बेलामा आक्रमण हुन्छ र मातृभाषालाई चाहिँ व्यङ्ग्यात्मक रूपमा चाहिँ खिसी ट्विट गरेर उडाइन्छन्, यो उडाउनु हुँदैन भन्ने मत जो नेवार कम्युनिटीभित्र छ यो गलत छ, यो यस्तो गर्नु हुँदैन, हाम्रो मातृभाषाप्रति गौरव गर्छु भनेर नेवार समुदायहरू भन्नुहुन्छ। उहाँहरूप्रति मेरो व्यक्तिगत रूपमा र हाम्रो ताम्सालिङ सञ्चारको सम्पूर्ण टिमको चाहिँ ऐक्यबद्धता छ भन्ने जानकारी यही भिडियो मार्फत गराउँदै उहाँहरूको समर्थन स्वरूप म यहाँ केही उहाँहरूको समर्थन स्वरूप र उहाँहरूसँग चाहिँ त्यो नेवार भाषामाथि दमन गर्नेको विरुद्धमा चाहिँ ऐक्यबद्धता छ भन्दै मेरो आफ्नो कुराहरू मैले बुझेका, मेरो चेतनाले बोल्ने केही कुराहरू म यहाँ नेवार कम्युनिटीको पक्षमा राख्न चाहन्छु र नेवार कम्युनिटीलाई म आग्रह पनि गर्न चाहन्छु आगामी दिनमा चाहिँ यो जुन यस्तो नहुनुको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्ने सवालमा। जहाँसम्म यो जहिले पनि नेवार भाषामाथि चाहिँ टटर म बोल्यो होइन, खस नेपाली भाषा नेवारहरूले राम्रोसँग बोल्न जान्दैन भन्ने कुराहरू छ जुन नर्मल्ली मान्छेलाई थाहा छ यो कुरा बाहिर आइरहन्छन्। तर वास्तवमा यस्तो किन भयो? के नेवारले चाहिँ खस नेपाली भाषा बोल्नु नजान्नु अपराध हो? के नेवारले चाहिँ खस नेपाली भाषामा चाहिँ प्रष्ट गीत गाउनु नजान्नु नेवारको अपराध हो? होइन। तर यो देशको शासकहरू जसले चाहिँ यो देश चलायो, आधुनिक नेपाल निर्माणदेखि आजको मितिसम्म आउँदाखेरि चाहिँ जसरी यो देशको शासकहरूले एउटा भाषा नीति लागू गर्यो, आज यहाँ विषय भाषाको भएको हुनाले म भाषाको मात्रै कुरा गर्छु, हुन त धर्म संस्कृति कुराहरू पनि छन्, तर विशेष गरी आजको कन्टेक्स्ट, आजको कन्टेन्ट चाहिँ भाषामा केन्द्रित भएको हुनाले म यहाँ भाषा मात्रै कुरा गर्छु। यो देशको शासकहरूले एउटा भाषाको नीति लादेको हुनाले, एउटा भाषा नीति लागू गरेको हुनाले चाहिँ आज नेवारले चाहिँ आफ्नो भाषामा पढ्नु पाएन, आफ्नो मातृभाषामा शिक्षा लिनु पाएन। नेवारले चाहिँ नेवारको लागि खस नेपाली भाषा जसलाई चाहिँ यो देशको संविधानले राष्ट्रभाषा तोकेको छ, त्यो भाषा चाहिँ नेवारको निमित्त दोस्रो भाषा हो र तामाङहरूको निमित्त दोस्रो भाषा हो र नेपालको चाहिँ खस आर्य समुदायभन्दा बाहेकको लागि चाहिँ यो खस नेपाली भाषा भनेको चाहिँ दोस्रो भाषा हुन आउँछ। यहीँ काठमाडौँ राजधानी छ, यही राजधानीभित्र पनि नेवारले आफ्नो नेवार भाषामा चाहिँ मातृभाषामा शिक्षा लिन सकेन, मातृभाषा शिक्षा लिने खालको प्रबन्ध चाहिँ पहिलादेखि हुन सकेन। अहिले केही हदसम्म चाहिँ ठाउँ ठाउँमा चाहिँ मातृभाषा शिक्षा हुनुपर्छ भनेर त्यो शिक्षाको अभियानहरू चालिएको छ। तर इतिहास जसरी आज नेवार भाषालाई चाहिँ खस नेपाली भाषा क्लियर भएन होइन, खस नेपाली भाषा बोल्दा चाहिँ नेवार टोनतिर गयो भन्ने खालको जुन बेला बेलामा जुन खालको एउटा व्यङ्ग्यात्मक टिप्पणी हुने गर्छ र जुन खालको एउटा खिसीटिउरे, एउटा निश्चित एउटा सोच बोकेको, खराब नियत, खराब सोच बोकेको एउटा मान्छेबाट आउने गर्छ। त्यसो हुनु पछाडि चाहिँ हिस्टोरिकल रिजन छ भन्ने चाहिँ मेरो आफ्नो तर्क रहेको छ, मेरो आफ्नो चेतनाले त्यो बुझेको कुरा म यहाँ राख्न चाहन्छु। अब यहाँ त अचम्म के छ भने एउटा नेवार भाषाले चाहिँ खस नेपाली भाषा बोल्दाखेरि चाहिँ उसको मातृभाषातिर टोन गयो, त्यसमा नेवारको के दोष छ त, होइन? नेवारले खस नेपाली भाषा प्रष्ट बोल्नै पर्छ भन्ने अनिवार्य छ र, होइन? नेवारले चाहिँ खस नेपाली भाषा गीत गाउँदाखेरि चाहिँ प्रष्ट रूपमा पुरै खस नेपाली भाषा जस्तै गाउनै पर्छ भन्ने काहीँ कतै अनिवार्य छ? छैन। यहाँ त के हो भने एकले अर्कालाई रेस्पेक्ट गर्ने भन्ने छैन कि हाम्रो नेपालमा चाहिँ। नेपालको समाज यस्तो मनोविज्ञानमा बाँचेको समाज छ कि विभेदको समाज के, उच निचको असमानताको समाज। यहाँ विशेष गरी राष्ट्रभाषा भनेर नेपाली भाषालाई चाहिँ संविधानमा लेखिएको छ, तोकिएको छ। यहाँ यही भिडियो हेर्नेहरूले पनि तल के कमेन्ट गर्न सक्छन् भने र जुन यो सुशान्त प्रधान र साधना श्रेष्ठहरूले जसरी अहिले कुमार सागरलाई होच्याएर खिसिटिउरी गरेर कमेडी भिडियोहरू उनीहरूले बेसरी हाँसेको छ, त्यही तलतिर नै हामीले सरसर्ती सबै कमेन्टहरू हामी स्क्रल गर्दै कमेन्ट हेर्ने हो भने एक खालको एउटा जमात छ, त्यो जमातहरूको तर्क कस्तो आउँछ भने राष्ट्रभाषा राम्रोसँग बोल्न जान्नु पर्दैन त भन्ने खालको तर्क आउँछ क्या। तर यहाँ एउटा गम्भीर प्रश्न छ यहाँ भाषाको सवालमा चाहिँ, यो नेपाल भन्ने देश हो, नेवार समुदाय पनि नेपाल भन्ने देशको नागरिक हो, यस अर्थ नेवार समुदाय पनि नेपाली नै हो। तर यहाँ भाषाको सवालमा चाहिँ कसरी छुट्याइदियो यो शासकहरूले भन्दाखेरि चाहिँ यो देश चलाउनेहरूले कस्तो खालको मनोविज्ञान यो समाजमा बनाइदियो भने खस आर्य समुदायले जन्मदै बोल्ने भाषा चाहिँ नेपाली भाषा अथवा यो देशको राष्ट्रभाषा, अनि खस आर्य समुदायभन्दा बाहेकको जस्तै नेवार समुदायले बोल्ने भाषा चाहिँ यो देशको नेपाली भाषा होइन, यो देशको राष्ट्रभाषा होइन। संविधानले त राष्ट्रभाषा भन्दैन नेवार भाषालाई। यस्तो भएपछि एउटा मान्छे, एक खालको मान्छेको चेतना, एक खालको मान्छेको दिमागमा के पर्छ भने राष्ट्रभाषा त मान्छेले बोल्नु जान्नुपर्छ नि त भन्ने लाग्छ क्या। जबकि राष्ट्रभाषा भन्ने हो भने त्यो नेवार भाषा राष्ट्रभाषा हुनुपर्ने हो र नेपाली भाषा राष्ट्रभाषा, दुइटै भाषाको चाहिँ एउटा समान रूप हुनुपर्ने हो। तर यहाँ शासकहरूले चाहिँ नेपाली भाषालाई मात्रै राष्ट्रभाषा बनाइदिएको हुनाले अथवा खस आर्यले बोल्ने जन्मदै बोल्ने भाषालाई मात्रै नेपाली भाषा बनाइदिएको हुनाले चाहिँ यहाँ नेवार भाषा चाहिँ दोस्रो दर्जाको भाषा जस्तो र नेवार भाषा चाहिँ अराष्ट्रिय भाषा जस्तो र नेवार भाषा चाहिँ अनेपाली भाषा जस्तो हुनुभयो। र नबुझ्ने मान्छेहरूले, होइन, अध्ययन नभएको मान्छेहरूले, चेतना नभएको मान्छेहरूले के भन्छ भने राष्ट्रभाषा बोल्नु पर्दैन त, गीत गाएपछि राष्ट्रभाषामा गीत गाएपछि त प्रष्ट बोल्नु पर्यो नि, प्रष्ट गाउनु पर्यो नि भन्ने खालको कुतर्क गर्छन्। त्यो कुतर्क गर्ने मान्छेहरू चाहिँ दिमाग नभएको, चेतना नभएको। यहाँ भाषा नेवारको मात्रै कुरा होइन, यहाँ नेवारभन्दा अन्य कैयौँ समुदायहरू छन् यो नेपाल भन्ने देशमा जसले चाहिँ खस नेपाली भाषा राम्रोसँग बोल्न जान्दैनन्। उनीहरूलाई के अनेपाली भन्ने त, अब अराष्ट्रिय भन्ने, त्यो खालको परिवेश नेपाल निर्माण भएको छ। र नेवार समुदायभित्र नै एउटा एकदमै दुःखलाग्दो कुरा के छ भने हामीले यहाँ नेवा स्वायत्त राज्य भनेर त्यसै उठेको नारा होइन नि, यो त्यसै उठेको मुद्दा होइन, त्यसै उठेको चाहिँ एजेन्डा होइन। यो नेपाल कम्युनिस्ट पार्टी माओवादीको चाहिँ नेतृत्वमा भएको 10 वर्ष जनयुद्धकालमा चाहिँ नेवा स्वायत्त राज्य भनेर त्यो त्यसै यो हचुवाहरू उठेको मुद्दा होइन नि। यो खासमा नेवार कम्युनिटीले त्यहाँ बुझ्नु पर्थ्यो, त्यो चुके उहाँहरूको ठुलो हिस्साले त्यो बुझेन, त्यस कारणले आज बागमती प्रदेश बनेको छ। यो भाषा सम्बन्धी जुन डिस्क्रिमिनेसन छ, जुन खालको असमानता, जुन खालको विभेद छ यो राज्य सत्ताले नेवार कम्युनिटीमाथि गरेको, यदि नेपाल भन्ने देशमा चाहिँ नेवा स्वायत्त राज्य हुने हो भने, नेवा स्वायत्त प्रदेश हुने हो भने, नेवा स्वायत्त प्रदेशको अर्थ चाहिँ कसैले फेरि देशै टुक्रा लाने नेवारले राज्य बनायो भन्ने, नेवारले नै राज्य बनाउन लाग्यो, नेवारले छुट्टै प्रदेश बनाउन आफ्नै मात्रै जातीय राज्य बनाउन लाग्यो भन्ने अर्थ लाग्छन्। यो त बहसको कमजोरी कारणले गर्दा हो, यो एकले अर्कालाई बुझाउन नसकेको कमजोरी गर्दा हो, यो मान्छेले अध्ययन नगरेर हो, अध्ययन गरेरले बुझाउन नसकेर हो। आज नेवा स्वायत्त प्रदेशको आन्दोलन पनि एकदमै ढुलुली अवस्थामा र एकदमै विक्षिप्त अवस्थामा, एकदम सुस्ताएको अवस्थामा छ। तर नेवार कम्युनिटीहरूलाई म आग्रह गर्न चाहन्छु, यस्तै खालको भाषिक असमानताहरूलाई हटाउनलाई अन्य धेरै कारण छन्। हामीले के के कारणले नेवा स्वायत्त प्रदेश खोज्यो भन्ने सवालमा अन्य धेरै कारण छन्, तर एउटा कारण मध्येमा आज जुन जल्दोबल्दो उठेको छ यो भाषाको विषय जहिले उठिरहन्छ, तपाईँहरूलाई जहिले पनि आरोप लागिरहन्छ चाहिँ नेवारले नेपाली भाषा बोल्न जान्दैन भन्ने, यो खालको भाषिक असमानतालाई तोडेर नेवा जाति, नेवा समुदाय भनेको चाहिँ आफ्नै एउटा गौरवशाली इतिहास भएको समुदाय हो, आफ्नै एउटा गौरवशाली भाषा भएको, संस्कृति भएको, परम्परा भएको, कल्चर भएको, सबै कुरा भएको चाहिँ नेवार जाति समुदाय हो भन्ने कुरा चाहिँ स्थापित गर्नलाई जुग जुगसम्म, युगौँ युगसम्म स्थापित गर्नको लागि र आफ्नो नेवा साहित्यभित्र चाहिँ भन्दा चाहिँ एकदमै राम्रो तरिकाले विकास गरेर नेवा समुदायको भाषालाई चाहिँ गर्व गर्ने खालको नेवार पात्रहरू उत्पादन गर्नको लागि यहाँ अलिकति म कुरा जोड्न चाहन्छु। नेवार समुदायमा अलिक के छ भने जस्तै त्यो साजन श्रेष्ठ भन्ने मान्छे, साजन श्रेष्ठ आफै नेवार समुदायमा बिलोङ्स गर्छ, नेवार समुदायको मान्छे हो। सुशान्त प्रधान भनेको आफै नेवार समुदायको मान्छे हो। तर यो दुईजना नेवारहरूले चाहिँ कुमार सागर भन्ने नेवारले बोलेको भाषालाई खिसिट्युरी गर्यो। यसको अर्थ यो सुशान्त प्रधान र साजन प्रधान भन्ने मान्छेको दिमागमा के चेतना छैन भने चाहिँ नेवारले चाहिँ खस नेपाली भाषा प्रष्टै बोल्न जान्नुपर्छ भन्ने अनिवार्य छैन। किनभने म नेवार हो, मेरो नेवारको नेवारी भाषामा म गर्व गर्छु, मैले गर्व गर्नु छ, मेरो आफ्नो भाषालाई म माया गर्छु, मैले मेरो भाषालाई माया गर्नुपर्छ भन्ने चेतना त्यो दुईजना पात्र, त्यो सुशान्त प्रधान र साजन श्रेष्ठ भन्नेको दिमागमा छैन। यदि त्यो चेतना उनीहरूसँग हुँदो हो भने कुमार सागरको त्यो टोनलाई उनीहरूले खिल्ली उडाउँथेन। यहाँ उनीहरूले आफूले आफूलाई खिल्ली उडाइरहेको छ क्या। किनभने यो सुशान्त प्रधान र साजन श्रेष्ठ भन्नेलाई मलाई सम्भवतः मलाई लाग्छ यिनीहरूलाई नेवारको हिस्ट्री पनि थाहा छैन क्या। यिनीहरूलाई आफू नेवार हुनुमा गर्वै छैन। यदि यिनीहरू आफू नेवार हुनुमा गर्व गर्थे भने यिनीहरूले कुनै पनि हालतमा कुमार सागरलाई चाहिँ होच्याउने खिचिट्युरी खालको भिडियो चाहिँ यिनीहरूले बनाउँदैन थिए। त्यस कारणले सुशान्त प्रधान र साजन श्रेष्ठ जस्ता पात्रहरू चाहिँ नेवार कम्युनिटीभित्र नजन्मिउन् भन्नुको खातिर अथवा नेवार कम्युनिटीभित्र सुशान्त प्रधान र साजन श्रेष्ठ जस्ता पात्रहरूलाई चाहिँ आफ्नो नेवार सभ्यता र इतिहासमाथि गर्व गर्न सिकाउनको लागि र आफ्नो नेवार भाषामाथि गर्व गर्न सिकाउनको लागि पनि यो नेपाल भन्ने देशमा नेवार साहित्य प्रदेश स्वायत्त प्रदेशको चाहिँ एकदम आवश्यक छ भन्ने कुरो चाहिँ आज पनि एकदम आवश्यक छ भन्ने कुरा चाहिँ सम्पूर्ण नेवार समुदायले बुझ्नु जरुरी छ। किनभने यदि नेवार स्वायत्त प्रदेश भयो भने, यदि नेवार स्वायत्त राज्य भयो भने त्यो स्वायत्त राज्यभित्र नेवारको इतिहास पढाइ हुन्छ। त्यो स्वायत्त राज्यभित्र नेवारको छोराछोरीहरूले चाहिँ आफ्नो भाषाप्रति गर्व गर्नुपर्छ भन्ने इतिहास पढ्न पाइन्छ। यदि त्यो नेवारको छोराछोरीहरूले आफ्नो भाषाप्रति, आफ्नो सभ्यताप्रति, आफ्नो कल्चरप्रति, आफ्नो धर्म संस्कृति र आफ्नो भाषाप्रति चाहिँ गर्व गर्नुपर्छ, प्राउड फिल गर्नुपर्छ भन्ने इतिहास पढ्न पाइन्छ। त्यो खालको शिक्षा प्रणाली चाहिँ त्यो नेवार साहित्यभित्र सञ्चालन गर्न सकियो भने कुनै जेनेरेसनमा चाहिँ सुशान्त प्रधान र साजन श्रेष्ठ जस्ता आफ्नै कम्युनिटीभित्रको भाषालाई, आफ्नै भाषालाई चाहिँ डोमिनेट गर्ने, आफ्नै भाषालाई खिसिट्युरी गर्ने पात्रहरू जन्मिने छैनन्। यसर्थ नेवार समुदायहरूले चाहिँ जब जब नेवार भाषामाथि आक्रमण हुन्छ, एउटा सोसल एक्टिभिटिजहरूले अथवा सामाजिक अभियन्ताहरूले गएर पुलिसलाई रिपोर्ट गर्ने, अनि पुलिसलाई रिपोर्ट गरेर त्यसलाई अलिअलि कारवाही गर्ने, माफी मगाउने छोडिदिने, अनि त्यसको केही समयपछि फेरि अर्कोले प्रहार गर्ने, यो खालको सिलसिलालाई तपाईँहरूले चाहिँ थायी रूपमा पर्मानेन्टली यो खालको सिलसिला तोड्नको लागि चाहिँ तपाईँहरूले नेवार स्वायत्त प्रदेशको बारेमा चाहिँ नेवार स्वायत्त प्रदेश हुनुपर्छ बारेमा अध्ययन गर्नु पर्यो। मलाई लाग्छ सम्भवतः अध्ययन गर्नुभएको नै होला। मैले चाहिँ अब तपाईँहरूलाई अध्ययन गरेको छैन भनेर मेरो दाबी होइन, तर मैले मात्र रिक्वेस्ट के गरेको भने नेपालमा चाहिँ नेवार भाषामाथि भएको डोमिनेसन, तामाङ भाषामाथि भएको डोमिनेसन, नेपालमा खस आर्यभन्दा बाहेकको अन्य सम्पूर्ण भाषाहरूमाथि भएको डोमिनेसन, अन्य सम्पूर्ण भाषामाथि भएको उत्पीडन, सम्पूर्ण भाषामाथि भएको अन्याय र अत्याचारलाई चाहिँ निर्मूल पार्नको लागि र त्यो अत्याचारबाट चाहिँ हामी मुक्त भएर नेपालको सबै भाषालाई फल्ने फुल्ने र सबै जाति समुदायका मान्छेहरूले चाहिँ आफ्नो भाषालाई प्राउड फिल गर्ने, आफ्नो भाषालाई खुसी, आफ्नो भाषाप्रति खुसी महसुस गर्ने हुनका लागि चाहिँ नेपालमा जातीय पहिचान सहितको स्वायत्त प्रदेशहरू निर्माण गर्नु अपरिहार्य छ। यो आज नहोला, भोलि नहोला, यो कुनै न कुनै दिन नेपालमा यो हुन्छ हुन्छ, एक हुन्छ, दुई हुन्छ हुन्छ। यो सङ्घीयताको चाहिँ यो मोडलमा नेपाल प्रवेश गर्नुको विकल्प छैन। आज यी शासकहरूले, यी देश चलाउने मान्छेहरूले चाहिँ सातवटा प्रदेश बनाएर हामीले खोजेको भाषिक अधिकार यिनीहरूले खोसेका छन्, हामीले खोजेको सांस्कृतिक समानताको अधिकार यिनीहरूले खोसेका छन्, हामीले खोजेको जातीय जनसङ्ख्या आधारमा राज्यको प्रत्येक अङ्गमा चाहिँ पूर्ण समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भन्ने कुराहरू यिनीहरूले खोसेका छन्। तर नेपालमा चाहिँ अब आउँदा दिनहरूमा यो सात प्रदेशले थेक्नेवाला छैन, किनभने जनता नै जनार्दन हो। जनता जागेपछि, जनता बिउजेपछि, जनताले अधिकारको लागि एक भएर लड्न थालेपछि नेपालमा ऐतिहासिक पृष्ठभूमिको आधारमा जातीय पहिचान सहितको स्वायत्त प्रदेशहरू बन्न कसैले रोक्नेवाला छैन। अहिले सातवटा प्रदेश यो नै अन्तिम होइन, यो सातवटा प्रदेशलाई चाहिँ हामीले भत्ताभुङ्ग पारेर यो सातवटा प्रदेशलाई चाहिँ हामीले जातीय पहिचान सहितको सङ्घीयताको आधारमा चाहिँ सङ्घीयताको मोडललाई ढालेर भोलि नेवा स्वायत्त प्रदेश, तामसालिङ स्वायत्त प्रदेश, लिम्बुवान स्वायत्त प्रदेश, खम्बुवान स्वायत्त प्रदेश, त्यसै मगराज स्वायत्त प्रदेशहरू चाहिँ निर्माण गर्ने दिशामा नेपाल अगाडि जानु जरुरी छ।
मैले यो कुरा चाहिँ किन पनि यहाँ उठाएको भने, किनभने नेवार कम्युनिटीभित्र जब जब यो भाषाको चाहिँ भाषामाथि आक्रमण भइरहन्छ, जुन एउटा पक्षले चाहिँ गएर त्यहाँ पुलिस चौकीमा रिपोर्ट गर्छ, रिपोर्ट गरेर पछि त्यसलाई माफी मगाएर छोडिदिन्छ। यो चाहिँ धेरै पटक दोहोरिने विषय हो। धेरै पटक दोहोरिने विषय हुनाले यसको पर्मानेन्ट सल्युसन के हुन्छ भन्ने कुरा मैले यहाँ राख्न खोजेको हो। यति मैले यहाँ राखेँ। यो जातीय पहिचानको स्वायत्त प्रदेशको सवालमा र नेपालको सङ्घीयतालाई चाहिँ सुधारेर त्यो तरिकाले ढाल्नुपर्छ र नेपालमा त्यो नेपाल त्यो दिशामा जसरी पनि कसैले चाहे पनि नचाहे पनि त्यो अगाडि बढ्नेछ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ। आदरणीय दुईजना पोडकास्ट चलाउने मित्रहरू, म उहाँहरूलाई आदरणीय भन्न रुचाउँछु, सुशान्त प्रधानजी अनि साजन श्रेष्ठजी। तपाईँहरूलाई चाहिँ मलाई लाग्छ यो भिडियो सायद तपाईँसम्म नपुग्ला। यदि तपाईँहरूसम्म यो भिडियो पुग्यो खण्डमा म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। तपाईँ दुवैजना नेवार कम्युनिटीभित्र बिलोङ्स गर्नुहुन्छ, नेवार कम्युनिटीभित्र सदस्य हुनुहुन्छ तपाईँ आफू पनि। तपाईँले आफ्नो भाषा, तपाईँ दुईजनाले खस नेपाली भाषा प्रष्ट बोल्नुहुन्छ, हामीले देखेका छौँ, तपाईँको भिडियो हामीले हेरेका छौँ, तपाईँले चलाउनु भएको पोडकास्ट हामीले हेरेका छौँ। तर तपाईँहरू दुईजनाले बोलेको जस्तै गरी अन्य नेवार कम्युनिटीको मान्छेहरूले चाहिँ भाषा बोल्नु नसक्दाखेरि चाहिँ, खस नेपाली भाषा प्रष्ट बोल्नु नसक्दाखेरि चाहिँ तपाईँहरूले उहाँहरूलाई चाहिँ त्यसरी डोमिनेट गर्ने काम नगर्नुहोस्। किनभने नेवारले खस नेपाली भाषा प्रष्ट बोल्नै पर्छ भन्ने अनिवार्यता छैन। यो संविधानले गरेको अनिवार्यता होइन, त्यो छँदै छैन, त्यो बोल्नै पर्दैन त्यो। किनभने नेवारको भाषा नेवार हो, खस नेपाली भाषा अन्य जाति समुदायको हो, त्यो अनिवार्य बोल्नै पर्छ भने त्यहाँ कुनै जरुरी छैन। र अर्को कुरा, तपाईँहरू दुईजनाले आफ्नो भाषामा चाहिँ गर्व गर्न सिक्नुहोस्, आफ्नो हिस्टोरीमा गर्व गर्न सिक्नुहोस्, आफ्नो पहिचानमा गर्व गर्न सिक्नुहोस्। आफू नेवार कम्युनिटीभित्र भएर आफूले आफू जस्तै अर्को नेवार कम्युनिटीको साथीलाई होच्याउने, डोमिनेट गर्ने, खिसिदिउ गर्ने, उसको कलालाई तपाईँहरूले चाहिँ हास्य व्यङ्ग्यात्मक तरिकाले चाहिँ एउटा मजाक जस्तो बनाउने जुन कार्य गर्नुभएको छ, त्यस्तो कार्य आगामी भविष्यमा नगर्नुहोस्। तपाईँ पनि आफ्नो हिस्टोरी पढ्नुहोस्, नेवार भनेको के हो तपाईँले आफूले आफूलाई पहिला चिन्नुहोस्, नेवारको भाषाप्रति तपाईँ कति गर्व गर्नुपर्छ त्यो गर्व गर्न सिक्नुहोस्। र अन्त्यमा नेवार कम्युनिटीको साथीहरू र नेवार समुदाय, नेपालको नेवार समुदायको भाषा प्रति जुन बेलामा हुने गरेको प्रहारप्रति म आफै व्यक्तिगत रूपमा खेद प्रकट गर्न चाहन्छु। र नेवार कम्युनिटीको पहिचानको आन्दोलनमा, नेवार कम्युनिटीले चालेको भाषिक समानताको आन्दोलनमा, भाषिक समानताको आवाजमा चाहिँ मेरो व्यक्तिगत तर्फबाट र हाम्रो तामसाली संसारको सिङ्गो टिम सधैँ साथमा रहनेछ। यो भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। अर्को श्रृङ्खलासम्मको लागि बिदा दिनुहोस्। नमस्ते।